केपी ओलीको मुख देख्यो भने अहिले बच्चा बच्ची तर्सिन्छन्। अहिले चोर भ्रष्टाचारी भनेर एआईलाई सोध्यो भने केपी ओलीको फोटो पठाउने अवस्था छ यो बेलामा। त्यसैले मैले फेरि पनि भने, त्यही मुख लिएर केपी ओली चुनावमा जाने हो भने, त्यही उत्तानो परेको रुख लिएर काँग्रेस चुनावमा जाने हो भने यो बेलामा मेरो गगन थापाहरूलाई पनि सुझाव छ, रामकुमारी झाँक्रीहरूलाई सुझाव छ, केपी ओलीहरूलाई मेरो सुझाव छ, यो बेलामा कम्तीमा जनताले सुखको घाँस ढुक्कले खान पाउने अवस्था छ। कृपया मिल्छ भने काँग्रेसको रुख र केपी ओलीको मुख यो चुनावमा नदेखाइ। बहुदलीय व्यवस्था हो, दुई चारजना काँग्रेस एमालेहरूले भाग नलिँदैमा केही फरक पर्दैन। यसै पनि काँग्रेस र एमालेको भाग त बच्या पनि छैन, फेरि यसै पनि भाग लिनलाई त भाग पनि हुनु पर्यो, उहाँहरूको जनतामा उहाँहरूको भाग छैन। मिल्छ भने यो आउँदै गरेको आसन्न फागुन 21 को निर्वाचनमा काँग्रेसको रुख र केपी ओलीको मुख नदेखाएको राम्रो। यो बेलामा चाहिँ कम्तीमा जनताले सुखले खाएर ढुक्कले बाँच्न पाउँछन्। मेरो यो सरकारलाई पनि अनुरोध छ, यो काँग्रेस र एमालेको मुख ताकेर यिनलाई डाकेर नबस्नु आमा भन्ने कुरा म यहाँबाट अपिल गर्न चाहन्छु। तिम्रो छोराहरू लडाइँको तयारी गरिरहेका छन्, यी दुई चारजना भ्रष्टाचारीहरूको मुख ताकेर यिनलाई डाकेर बालुवाटारको समय खर्च नगर्नु। 214वटा राजनैतिक दल, राष्ट्रिय दलहरू अरू पनि छन्, उनीहरूले सहभागिता यो बेलामा मैले फेरि पनि भने, नयाँ राजनैतिक दल हुन बित्तिकै हामी अर्काको विरोधी होइनौँ, प्रतिस्पर्धी होइनौँ, हामी एकअर्काको सहकर्मी हुनेछौँ र मजबुत ढङ्गले देशलाई निकास पुर्याउने सन्दर्भमा कुलमान घिसिङ, हर्क साम्पाङहरूसँग, चाहे बालेन शाहहरूसँग, चाहे रवि लामिछानेहरूसँग, चाहे अहिले नयाँ बन्दै गरेका सबै राजनैतिक दलहरूसँग हामी हातेमालो गरेर जानेछौँ र त्यो हातेमालो गर्ने सन्दर्भमा दलित, मधेसी, जनजाति, मुस्लिम, उपेक्षामा, उत्पीडनमा, तल अन्याय अत्याचारमा परेका सबैसँग हातेमालो गरेर नयाँ राजनीतिक कोर्सको चाहिँ प्रारम्भ गर्छ। भ्रष्टाचारमा चुल्लुमा डुबेको काँग्रेस एमालेलाई काँधमा बोकेर हिँड्न सकिँदैन, बदमासी र अपराध गरिरहेकाहरूलाई काँधमा बोकेर हिँड्न सकिँदैन। त्यसैले गर्दा तीज आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ गीतहरू निस्किन्छन्, तिहार आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ देउसी भैलोहरू निस्किन्छन् भने नयाँ राजनैतिक एउटा परिवेशमा देश प्रवेश गर्ने यो बेलामा चाहिँ नयाँ खालका राजनैतिक शक्तिहरू अझै बढी बन्नुपर्छ। बहुदलीय व्यवस्था हामीले यसैको लागि ल्याएको हो।
खगेन्द्र सुनारको हाम्रो पार्टी निर्वाचन आयोगबाट आज दल दर्ताको प्रमाणपत्र लिइसकेपछि यसरी बाजागाजाका साथ यहाँबाट टोली बाहिरिँदैछ। पञ्चे बाजासहित खगेन्द्र सुनारको हाम्रो नेपाल पार्टी निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएर यहाँबाट बाहिरिँदैछ।
देउबाको पार्टी भयो, यतातिर अर्को नयाँ फुटे गरेका राजनीतिक दलहरू कोही प्रचण्डका पार्टीहरू होला, तर यो हाम्रो पार्टी सबैले हाम्रो भन्न सक्ने बेला यसले यो बेलामा कसैले मधेस भनिरहेका छन्, कसैले हिमाल भनिरहेका छन्, कसैले दलित भनेका छन्, कसैले जनजाति भनिरहेका छन्। देशलाई साम्प्रदायिकताबाट बचाउने सन्दर्भमा एउटा साझा बिन्दु कसैले खोज्नुपर्छ भन्ने लागेर त्यो अभ्यास हामीबाटै गर्नुपर्छ र हामीले हाम्रै पार्टीलाई चाहिँ यो एउटा चाहिँ डेमोक्रेटिक पार्टीको रूपमा चाहिँ डेभलप गर्न चाहेका हौँ।
तपाईँ चुनावमा जानको लागि फागुन 21 को तयारी गर्दै हुनुहुन्छ होइन, देश पनि तयारी गर्दैछ, तर बाराको जुन घटना छ नि त्यो घटनाले चाहिँ चुनाव प्रभावित हुन्छ, चुनाव हुन कि हुन्न कि समयमा अथवा हुन दिन्नन् कि विभिन्न शक्तिहरूले भन्ने शङ्का पनि छ। बाराको घटना लिएर तपाईँ के भन्नुहुन्छ?
यो शक्ति भनेको केपी ओलीहरू नै हुन्। तपाईँले इङ्गित गर्न खोजेको कुरा हिजो केपी ओली सिंहासनमा बस्दै गर्दा पनि यसो हुन्न कि त्यसो हुन्न भन्ने परेको थियो, पछि आर्मीले उठ भनेपछि उठ्ने, बस भनेपछि बस्ने भन्ने चाहिँ अवस्था बन्यो। भोलि चुनाव नजिक नजिक आउँदै गर्दा फेरि हाम्रा दाइभाइहरू नेपाली सेना मजबुत छ, भोलि उठ बस गराउन सक्ने अवस्था छ। त्यसैले गर्दाखेरि दुई चारजनाले बदमासी गर्दैमा, दुई चारजनाले विरोध गर्दैमा चुनाव रोकिने भने यहीबाट हामीले स्पष्ट रूपमा भन्नुपर्छ, अहिलेको जनताको सरकार हो, योभन्दा सामूहिक सरकार, योभन्दा सबैले अपनत्व गर्न सक्ने सरकार अर्को हुन सक्दैन। सुशीला आमा चुनाव गराउनको लागि सक्षम पात्र हुन्, उनीभन्दा योग्य पात्र अहिलेको सन्दर्भमा कोही पनि छैन। यो सरकारलाई हामीले सपोर्ट गर्नुपर्छ। यो सरकारलाई, यो अहिलेको व्यवस्थालाई, अहिलेको अवस्थालाई सफल गराउन सकियो भने देश र जनताले चाहिँ निकास पाउन सक्ने अवस्था छ। त्यसैले काँग्रेस र एमालेको पछाडि लाग्न जरुरी छैन। सुशीला आमालाई पनि मैले निर्वाचन आयोगको गेटबाट भन्नुपर्ने कुरा, काँग्रेस र एमालेलाई ताकेर नबस्नु, यिनलाई डाकेर नबस्नु, यिनलाई सोधिरहन जरुरी छैन।
होइन, काङ्ग्रेस त चुनावमा जाने भइसक्यो, एमाले मात्रै बाँकी छ।
मुख छ त्यही त भने, इख छ भने मुख नदेखाउनु क्या काङ्ग्रेस।
अब देशको प्रमुख राजनीतिक दल चुनावमा नगएर चुनाव हुन्छ भने
यस मैले फेरि पनि भने होइन, र तपाईँले यसलाई भनेको जस्तो कसलाई प्रमुख भन्ने, कसलाई उपप्रमुख भन्नुहुन्छ, तपाईँ केलाई प्रमुख भन्नुहुन्छ, केलाई उपप्रमुख भन्नुहुन्छ, यहाँका सबै प्रमुख दलहरू यही त होइन।
धेरै सिट लिएको हो नि त।
धेरै सिट त कति बेला कतिले लग्यो, कति बेला कतिले लग्यो, छोडिदिनुहोस् त्यो गर्ने कुरा, त्यो गएका कुरा गएर सकिसकेको कुरा। वर्तमानको कुरा गर्ने सन्दर्भमा सबै निर्वाचन आयोगमा दर्ता भएका दलहरू सबै राजनैतिक दलहरू, यिनको मूल्य र मान्यता एउटै छ, कोही ठुलो र सानो भन्ने छैन। निर्वाचन आयोगको आँखाबाट हेर्ने हो, हामीले यो डकुमेन्टको आँखाबाट हेर्ने हो। यो डकुमेन्टमा सबै समान छन्, सबैलाई सबैले समान ढङ्गको दुई चारवटा राजनैतिक दलको वरिपरि घुमेर निर्वाचन रोक्न जरुरी छैन।
देशलाई निकास दिने सन्दर्भमा, उपेक्षामा उत्पीडनमा परेका समुदायहरूलाई न्याय दिने सन्दर्भमा, यी सबै समुदायको हित गर्ने सन्दर्भमा चाहिँ हामीले हाम्रो पार्टी नेपालको परिकल्पना गरेका छौँ। आज निर्वाचन आयोगबाट हामीले आधिकारिक डकुमेन्ट हामीले प्राप्त गरिसकेका छौँ। आसन्न फागुन 21 को निर्वाचनमा हाम्रो पार्टी नेपाल मजबुत
चलिरहेको छ हैन, तपाईहरु अलिकति चर्चामा पाउने बित्तिकै पार्टी खोल्ने प्रवृत्ति चलिरहेको, यसले देशलाई विकास दिन्छ कि झन् भट्कालोमा हाल्छ भन्ने चर्चा छ कि के हो?
होइन। जो जुन क्षेत्रमा लागेको छ, म फिल्म लाइनमा हुन्थेँ भने फेरि अर्को फिल्म बनाउँथेँ, म गीत गाउने लाइनमा हुन्थेँ भने फेरि अर्को गीत निकाल्थेँ। म राजनैतिक लाइनमा छु भने हामीले नयाँ खालको राजनैतिक तयारीहरू गर्नुपर्छ। भ्रष्टाचारमा चुर्लुमा डुबेको कङ्ग्रेस एमालेलाई काँधमा बोकेर हिँड्न सकिँदैन, बदमासी र अपराध गरिरहेकाहरूलाई काँधमा बोकेर हिँड्न सकिँदैन। त्यसैले गर्दा तीज आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ गीतहरू निस्किन्छन्, तिहार आउँदै गर्दा हजारौँ कलाकारका हजारौँ देउसी भैलोहरू निस्किन्छन् भने नयाँ राजनैतिक एउटा परिवेशमा देश प्रवेश गर्ने यो बेलामा चाहिँ नयाँ खालका राजनैतिक शक्तिहरू अझै बढी बन्नुपर्छ। बहुदलीय व्यवस्था हामीले यसैको लागि ल्याएको हो। धेरै धेरै शक्तिहरू बीचको एउटा मजबुत सङ्घर्षपछि एउटा नयाँ राजनैतिक शक्ति बन्नेछ र त्यसले देशलाई सही दिशानिर्देश गर्नेछ। त्यसैले धेरै पार्टी हुने सन्दर्भलाई धेरै पार्टीलाई चाहिँ त्यो ढङ्गबाट हेरिनु हुँदैन जसरी बाहिर चाहिँ हल्ला गरिएको छ।
जस्तो खगेन्द्रजी, तपाईँ कुलमानजीसँग नै राम्रै हुनुहुन्थ्यो, अब नयाँ पार्टीको हिसाबले यदि कुलमानजीसँगै पनि सहकार्य गर्न सक्नुहुन्थ्यो, त्योभन्दा अगाडि रवि लामिछानेसँग पनि एकदमै राम्रै हुनुहुन्थ्यो, रवि लामिछानेसँग पनि सहकार्य गर्न सक्नुहुन्थ्यो। यो पार्टी किन आवश्यक थियो? खगेन्द्र सुनारलाई मन्त्री नबन्ने बित्तिकै पार्टी खोल्न पर्ने अवस्था बन्यो भनेर धेरैले आलोचना गरिरहेको छ।
होइन, मन्त्रीको सन्दर्भमा मैले तपाईँकै पोस्टकास्टमा पनि भनेको र अन्य साथीहरूलाई पनि भनेको, म मन्त्रीको दौडमा हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि छैन। म मन्त्रीको दौडमा छैन, पहिलो कुरा यो सकिहाल्यो। दोस्रो कुरा, तपाईँले अघि जो जो पात्रहरूको नाम लिनुभयो उहाँसँग मेरो हिजो पनि सम्बन्ध सुमधुर थियो, आज पनि छ र भोलि झन् प्रगाढ बनेर जानेछ। मैले फेरि पनि भने, आउँदै गरेको निर्वाचनमा कङ्ग्रेस र एमाले बाहेकका राजनैतिक शक्तिहरूसँग हामी हातेमालो गरेर सरसल्लाह गरेर एकअर्कालाई सघाउ र एकअर्कालाई टेवा पुग्ने गरी चाहिँ हामी समन्वय गरेर आउनेछौँ। त्यसैले गर्दा छुट्टै राजनैतिक शक्तिको सन्दर्भमा तपाईँलाई छुट्टै टेलिभिजनको आवश्यकता किन पर्यो, अर्को साथीलाई छुट्टै घरको आवश्यकता किन पर्यो, अर्को साथीलाई छुट्टै खालको तयारी भन्ने सन्दर्भमा चाहिँ हामी लामो समयदेखि छुट्टै मुद्दा उठाइरहेका छौँ, एउटा समुदायको मुद्दा उठाएर आइरहेका छौँ। त्यसैले गर्दाखेरि एउटा समुदायको मुद्दालाई स्थापित गर्ने सन्दर्भमा र सँगसँगै देशको मुद्दालाई स्थापित गर्ने सन्दर्भमा अलिकता नयाँ ढङ्गबाट छलफल गरौँ भन्ने भयो। त्यसैले नयाँ राजनैतिक दल हुन बित्तिकै हामी अर्काको विरोधी होइनौँ, प्रतिस्पर्धी होइनौँ, हामी एकअर्काको सहकर्मी हुनेछौँ र मजबुत ढङ्गले देशलाई निकास पुर्याउने सन्दर्भमा कुलमान घिसिङ, हर्क साम्पाङहरूसँग, चाहे बालेन शाहहरूसँग, चाहे रवि लामिछानेहरूसँग, चाहे अहिले नयाँ बन्दै गरेका सबै राजनैतिक दलहरूसँग हामी हातेमालो गरेर जानेछौँ र त्यो हातेमालो गर्ने सन्दर्भमा दलित, मधेसी, जनजाति, मुस्लिम, उपेक्षामा, उत्पीडनमा, तल अन्याय अत्याचारमा परेका सबैसँग हातेमालो गरेर नयाँ राजनीतिक कोर्सको चाहिँ प्रारम्भ गर्नेछौँ।
होइन, तपाईँले यसो भनिरहँदाखेरि अब वैकल्पिक मतहरू जो समानुपातिकमा आउँछ त्यो त बाँडिने भयो नि त। तपाईँहरूको राष्ट्रिय दल नबन्ने बित्तिकै त्यो मत त गणना हुँदैन, तपाईँलाई थाहा छ। कसरी गर्न तपाईँहरू वैकल्पिक शक्तिहरूलाई स्थापित गर्न सक्नुहुन्छ त?
होइन, योभन्दा होइन यसरी यसलाई फुटेको नबनाउँ।
यसरी फुटेर जाँदाखेरि
फेरि पनि म तपाईँलाई स्पष्ट रूपमा बताउनु पर्ने कुरा के हो भने मधेसलाई होइन हो, यही मैले तपाईँलाई भने सहकारीको ढोका अहिले पनि खुल्ला छ र हामी त्यसको कुरामा हिजो पनि छौँ र आज पनि छौँ।
सहकार्य गर्न सक्नुहुन्छ तर
मधेसले मधेसीको मुद्दा उठाइरहेको छ, पूर्वले आफ्नो पहिचानको मुद्दा उठाइरहेको छ, मधेस र पश्चिमका तराईका थारूहरूले आफ्नो पहिचानका मुद्दाहरू उठाइरहेका छन्, कर्णालीका दलितहरू आफ्नो अस्तित्वका लडाइँहरू लडिरहेका छन्। त्यसैले गर्दा यो देश विविधतामा आधारित छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामीले जसरी राष्ट्रिय गानहरू गाइरहेका छौँ, त्यसै गरी सयौँ थुङ्गामा बाँडिएका यी फुललाई एउटै माला ल्याएर जसरी माला गाँस्ने काम भइरहेको छ, यी सयौँ पार्टीहरू पनि भोलि सयौँ थुङ्गाको जसरी रूप र रङ्गहरू बोकेर यो देशको समावेशितालाई झल्किने कुरालाई, यो देशको समान अस्तित्वलाई झल्किने कुरालाई यो ठाउँमा लिएर आउनेछन्। त्यसैले मैले फेरि पनि भने, नयाँ खुल्दै गरेका राजनैतिक दल वा नयाँ खुलिसकेका राजनैतिक दलहरूसँग मैले फेरि पनि भने, भ्रष्टाचार र बदमासीको नेतृत्व गरेको, अपराधको नेतृत्व गरेको, भ्रष्टाचारको नेतृत्व सहकार्य गरेर आगामी निर्वाचनमा अगाडि जानेछ।
त्यति गर्दा पनि अब पछिल्लो समय तपाईँलाई थाहा छ महेश बस्नेत लगायतका नेताहरूलाई अहिले गाउँघरतिर प्रवेशै निषेध भइरहेको छ जताततै।
हो,
यो परिस्थितिमा चुनाव हुन्छ तपाईँलाई लाग्छ?
यो त मैले फेरि पनि भने, हाम्रो निर्वाचन आयोगमा हाम्रो दल दर्ताको प्रमाणपत्र 216 हो। कङ्ग्रेस र एमाले घटायो भने 214 हुन्छ। यो बहुदलीय व्यवस्था हो। दुई चारजना कङ्ग्रेस एमालेहरूले भाग नलिँदैमा केही फरक पर्दैन। यसै पनि कङ्ग्रेस र एमालेको भाग त बच्या पनि छैन। फेरि यसै पनि भाग लिनलाई त भाग पनि हुनु पर्यो, उहाँहरूको जनतामा उहाँहरूको भाग छैन। मिल्छ भने यो आउँदै गरेको आसन्न फागुन 21 को निर्वाचनमा कङ्ग्रेसको रुख र केपी ओलीको मुख नदेखाएको राम्रो। यो बेलामा चाहिँ कम्तीमा जनताले सुक्खले खाएर ढुक्कले बाँच्न पाउँछन्। मेरो यो सरकारलाई पनि अनुरोध छ, यो कङ्ग्रेस र एमालेको मुख ताकेर यिनलाई डाकेर नबस्नु आमा भन्ने कुरा म यहाँबाट अपिल गर्न चाहन्छु। तिम्रो छोराहरू लडाइँको तयारी गरिरहेका छन्, यी दुई चारजना भ्रष्टाचारीहरूको मुख ताकेर यिनलाई डाकेर बालुवाटारको समय खर्च नगर्नु। 214वटा राजनैतिक दल, राष्ट्रिय दलहरू अरू पनि छन्, उनीहरूले सहभागिता यो बेलामा मैले फेरि पनि भने, केपी ओलीको मुख देख्यो भने अहिले बच्चा बच्ची तर्सिन्छन्। अहिले चोर भ्रष्टाचारी भनेर एआईलाई सोध्यो भने केपी ओलीको फोटो पठाउने अवस्था छ यो बेलामा।
त्यसैले मैले फेरि पनि भने, त्यही मुख लिएर केपी ओली चुनावमा जाने हो भने, त्यही उत्तानो परेको रुख लिएर कङ्ग्रेस चुनावमा जाने हो भने, त्यो बेलामा मेरो गगन थापाहरूलाई पनि सुझाव छ, रामकुमारी झाँक्रीहरूलाई सुझाव छ, केपी ओलीहरूलाई मेरो सुझाव छ, यो बेलामा कम्तीमा जनताले सुक्खको घाँस ढुक्कले खान पाउने अवस्था छ। कृपया मिल्छ भने काँग्रेसको रुख र केपी ओलीको मुख यो चुनावमा नदेखाइदिनु।
तपाईँले केपी ओली र शेरबहादुर देउवालाई गाली गर्नुभएको छ नि, साँझ हामीलाई प्रेस काउन्सिलबाट तपाईँले त केपी ओलीलाई गाली गर्नुभएछ, प्रकाशजी भिडियो डिलिट गरिदिनु पर्यो भनेर फोन आउँछ। तपाईँको जति बोल्नुहुन्छ त्यति प्रेस काउन्सिलबाट हामीलाई भिडियो हटाउनको लागि फोन आउँछ।
ओहो, नेकपा एमाले नामको प्रेस काउन्सिलहरू, नेकपा काङ्ग्रेस नामको, नेपाली काङ्ग्रेस नामको प्रेस काउन्सिलका प्रेसका चाहिँ त्यो खालको प्रेस काउन्सिलहरूले भन्दैमा तिनको यसमा डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन। त्यसले एमालेको प्रेस काउन्सिलले कङ्ग्रेसको प्रेस काउन्सिलहरूले भन्दैमा गर्दाखेरि धाराको टुटी बन्द गर्दैमा वचन रोकिँदैन, तिनले यताबाट बन्द गर्ला
तर निर्वाचन आयोगकै यो भवन अगाडि तपाईँ हुनुहुन्छ। निर्वाचन आयोगले पनि के भनेको छ भने आचार संहिताको आधारलाई मान्ने हो भने पनि सामाजिक सञ्जालमा अरू नेतालाई गाली नगर्नु, होइन, त्यो खालको अभिव्यक्ति नदिनु भनिसकेका छ नि।
होइन। तपाईँले
अब तपाईँ त दलको नेता भइसक्नु भयो आजबाट त।
होइन, मैले के भनेको थिएँ फेरि होइन, मैले अध्यक्ष होइन सभापति भइसकेको हामी चाहिँ होइन।
अब त अध्यक्ष हुनुभयो,
मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने केपी ओलीले जे काम गरिरहेका छन्, शेरबहादुर देउवाहरूले जे काम गरिरहेका छन् त्यो ठिक छ त? उनीहरूले गरेको बदमासी के हो? उनीहरूले गरेको अपराध के हो? अपराधको बारेमा छलफल हुनु पर्दैन, उनीहरूमाथि छानबिन गर्नु हुनु पर्दैन। त्यसैले मैले फेरि पनि भने, जनता केपी ओलीलाई चुनाव लडाउन होइन मुद्दा लडाउन चाहन्छन्, केपी ओलीलाई भोट हाल्न होइन जेल हाल्न चाहन्छन् जनताहरू। त्यसैले गर्दाखेरि यो बेलामा उनीहरूलाई कानुनी कारबाही हुनुपर्छ। अपराधलाई प्रोत्साहित दिने भन्ने हुन्छ, गुन्डुमा बसेर पाखुरा सुर्किएर चाहिँ अहिले पनि जनतालाई धड्काइरहने भन्ने हुन्छ, धम्काइरहने भन्ने हुन्छ।
अनि त्यसको विकल्प
निर्वाचन सुन्नु, निर्वाचन जितौँला नजितौँला दोस्रो कुरा हो, हामीले निर्वाचन लड्नुपर्ने कुरा त्यो दोस्रो कुरा हो त। निर्वाचन जित्ने नजित्ने कुरा दोस्रो कुरा हो। देशलाई कोही कसैको बदमासीबाट, कोही कसैको मुठीबाट, कोही कसैले पाखुरा सुर्काएको भरमा चाहिँ देशलाई बन्धक बनाएर राख्न पाइँदैन। यहीबाट गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई हाम्रो अपिल छ, जसले बदमासी गरिरहेका छन्, जसले अपराध गरेका छन्, जसले जेनजीहरूको टाउकोमा गोली हानेका छन्, जसले हाम्रा भाइ बहिनीहरूको रगतको होली खेलेका छन्, जसले देशलाई 75 वर्षसम्म अपहरण गरेर राखेका छन्, हामी निर्वाचन जितौँला हराउँला त्यो दोस्रो कुरा हो। फेरि निर्वाचन हुने भएको हुनाले हामी निर्वाचन लड्न तयार भएको, नत्र यी सामन्तीहरूसँग हिजो पनि माइतीघर मण्डलाबाट लड्न तयार भएको हो, आज पनि हामी लड्न तयार छौँ। त्यसले हामी सत्यको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ, हामी भाइलेन्सको विरुद्धमा छौँ। त्यसैले गर्दाखेरि हामीले फेरि पनि भन्ने कुरा के हो भने, कोही कसैले हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा चेलीबेटीहरूलाई बन्दुक देखाएर, खुकुरी देखाएर यताबाट उताबाट तर्साउँछन् भने इट्टाको जवाब ढुङ्गाले दिइन्छ। मधेसले अस्ति बाह्रले जे गर्यो, बाह्रका जेनजीहरूलाई धन्यवाद छ। यो टेलर मात्रै हो, हाम्रा भाइहरू लडेका छन्, दाईहरू आउन बाँकी छ।
ए भनेको महेश बस्नेतलाई तपाईँको अभिव्यक्ति के हो भने महेश बस्नेतलाई कुट्नुपर्छ भन्ने तपाईँको धारणा?
अनि मैले फेरि पनि भने, ढुङ्गाको जवाब इट्टाले दिनुपर्छ। उनीहरू चाहिँ कुट्दै हिँड्ने, अनि हामी चाहिँ कुटे बापत कुन खालको कानुन लाग्छ भनेर कानुन संविधान फर्काएर हिँड्ने भन्ने हुन्छ। उनीहरू चाहिँ मान्छे मैले फेरि पनि भने, मैले के भन्दैछु त, अपराधीहरूलाई मैले फेरि पनि भने, अपराधीहरूलाई चुनाव लड्ने छुट हुँदैन।
बरु चुनावमा त जान पाउने अधिकार होला नि खगेनजी, चुनाव गराउनलाई त चुनाव जानु पर्यो।
अपराधीहरूले मुद्दा लड्नुपर्छ, अपराधीहरूलाई भोट हाल्ने होइन, अपराधीलाई जेल हाल्ने हो। यो कुरामा छानबिन मैले फेरि पनि को र काङ्ग्रेस एमाले भनेको छुट्टै, तपाईँले के देखिरहनु भएको छ?
त्यसो भए काङ्ग्रेस एमाले बिनाको चुनाव हुन्छ होइन तपाईँले भन्न खोज्नु?
काङ्ग्रेस एमाले भनेको काङ्ग्रेस र एमालेको मात्रै हो त? यो मैले फेरि पनि भने, यहाँ 214वटा दल अरू पनि छन्। यहाँ निर्वाचन आयोगमा दल दर्ता भएका जति सबै दलहरूको आफ्नो अस्तित्व छ। भ्रष्टाचार तिनले गर्ने, देशलाई बदमासी तिनले गर्ने, देशलाई बन्धक तिनले बनाएर राख्ने, देश धुलो माटो खरानी तिनले बनाएर राख्ने। अहिले पनि फेरि कङ्ग्रेस एमाले, कङ्ग्रेस, तपाईँलाई के खालको भूत चढाएको छ? हाम्रो साथीहरूलाई चाहिँ काङ्ग्रेस एमाले भन्दा दल भनेकै काङ्ग्रेस एमाले भने जस्तो मात्र लाग्छ तपाईँलाई। मधेस छैन, हर्क साम्बाङहरू छैनन्, कुलमान घिसिङ छैनन्, रवि लामिछानेहरू छैनन्, खगेन्द्र सुनारहरू आइपुग्यो त्यहाँ त। हामीलाई 500 जनालाई शनाखत गर्नु 35,000 मान्छेलाई नागरिकता पठाएका छन्, हाम्रो जनता छैनन्। यो कङ्ग्रेस एमाले कङ्ग्रेस एमाले भन्ने यो भूत चाहिँ पत्रकार साथीहरूले पनि जिब्रोबाट हटाउनु हुन्छ। यो लामो समयदेखिको प्र्याक्टिस भएको हुनाले काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले भन्ने भएको छ। अहिले काङ्ग्रेस एमाले भन्यो भने भ्रष्टाचारका नायकीहरू भनेर फोटो पठाउँथ्यो।
चुनावै हुन्छ कि हुँदैन भन्ने दोधारमा छ कि एमाले अहिलेसम्म दर्ता गरेको छैन, तपाईँलाई थाहा छ।
मैले किन नहुने फेरि, किन नहुने कङ्ग्रेस? मैले फेरि पनि भने, इक छ भने दल दर्ता नगर्नु, इक छ भने यो चुनावमा मुख नदेखाउनु, इक छ भने सुध्रिनु, नुहाइधुवाइ गर्नु, सुनपानी छर्केर नुहाइधुवाइ गरेर ध्यान योग मेडिटेसन गरेर यो चुनावभन्दा पछाडि चाहिँ मान्छे जस्तो भएर आउनु, काटीकुटी केपी ओली जस्तो भएर नआउनु, फेरि काटीकुटी जताबाट हेर्दा पनि भ्रष्टाचारी जस्तो भएर नआउनु, फेरि हत्यारा जस्तो भएर नआउनु।
हजुर हजुर,
कम्तीमा यो चुनाव भने 2-3 महिनाको समय ध्यान योग साधना गर्नु, नुहाइधुवाइ गर्नु, सुनपानी छर्केर।
यो कसलाई भन्नुभएको हजुरले? केपी
मैले फेरि पनि भने त काटीकुटी केपी ओली जस्तो नदेखिनु भने त मैले तपाईँलाई काटीकुटी आरजु देउबा जस्तो जताबाट हेर्दा पनि त्यस्तै भ्रष्टाचारीहरूको नाइकी जस्तो नदेखिनु नि, अलिकति मान्छे जस्तो भएर आउनु। यो कुरामा हामी स्पष्ट छौँ। तपाईँलाई के लाग्यो होला पनि अब त्यो नेता राजनीतिमा आइसक्यो, यिनीहरूलाई पनि अब काङ्ग्रेसलाई एकचोटि नमस्कार गरेर प्रधानमन्त्री हुन्छ भन्ने पनि भइन्न। हामी एमालेसँग एकचोटि गएर बासँग फोटो खिच्छ त तँलाई प्रधानमन्त्री बनाउँछ भने हामी यो पक्षमा छैनौँ। अपराधीहरूसँग पाइन्छ भने पनि हात मिलाइँदैन, तर देशलाई सही दिशा निर्देश गर्ने सन्दर्भमा हामी चुनाव लड्नुपर्ने वा पाखुरा लड्नुपर्ने हामी तयार छौँ। यो कुरा
खगेनजी, अब तपाईँ कताबाट चुनाव लड्दै हुनुहुन्छ आज बताइदिनुहोस् त आम नेपालीहरूलाई, कहाँबाट लड्दै हुनुहुन्छ?
केपी ओलीले चुनाव लड्न पाउँथे भने म केपी ओलीसँग चुनाव लड्थेँ, रमेश लेखकले चुनाव लड्न पाउँथे भने म रमेश लेखकसँग चुनाव लड्थेँ। यी दुइटैलाई मुद्दा लागेर यी दुइटैलाई उम्मेदवार बन्न नपाउने भएको हुनाले जनताले रुचाएको ठाउँबाट अर्कोचोटि आलो पालो सरकारमा एकचोटि प्रधानमन्त्री बन्न पाउने गरी हाम्रो पार्टी नेपाल चुनावमा त्यो मत लिएर आउँछ।
सुन्नु न, एउटा प्रश्न, तपाईँ अब यो अलिकति धेरैले यो प्रश्न गरिरहेका छन्, कमेन्टमा पनि तपाईँलाई प्रतिक्रियामा नि एउटा कुरा के भनिरहेको छन् भने तपाईँ धेरै पटक चाहिँ अलिकति नयाँ पुस्ताहरूसँग नजिक भएको हिसाबले तपाईँ एकता गर्नुपर्ने ठाउँमा पार्टी खोल्नुभयो, एकतामा गइदिए हुन्थ्यो भनेर धेरै अपेक्षा गरेका छन्।
हो,
तपाईँ रवि लामिछाने लगायतका व्यक्तिहरूसँग एकता गर्ने सोच बन्छ कि बन्दैन? किनकि यो त पार्टी खोले हो, यो प्रक्रियामा जानुभएको हो, तपाईँको एकता हुन्छ कि हुँदैन यो चुनाव अगाडि रवि लामिछानेसँग?
तपाईँले भनेको जस्तो यो सबै मिडिया जतिलाई एउटै बनाम, क्यामेरा जतिलाई एउटै बनाम भन्यो भने त्यो बन्छ कि बन्दैन? संसारका गाडी जतिलाई एउटै गाडी बनाम भन्यो भने त्यो बन्छ कि बन्दैन? होइन, मैले यही भने, त्यही मैले भने विचारहरू एउटा कोइलीले ओल्लो गाउँबाट एउटा डाँडाबाट कुहु भन्दै गर्दा अर्को कोइलीले उताबाट कुहु भन्छ भने त्यो एकता हो।
सङ्गठन त बन्छ नि त फेरि
यताबाट एउटाले जिन्दाबाद भन्दै गर्दा उताबाट हाम्रो चाहिँ रवि लामिछानेहरूले जिन्दाबाद भन्नुहुन्छ भने यो हाम्रो एकता। मैले फेरि तपाईँलाई स्पष्ट भन्नुपर्ने कुरा के हो भने आफ्ना आफ्नो पहिचानका मुद्दाहरू छन्, आफ्ना आफ्ना समुदायका मुद्दाहरू छन्, आफ्ना आफ्ना समस्याका मुद्दाहरू छन्। त्यो मुद्दालाई सँगै लिएर आउने सन्दर्भमा चाहिँ सामूहिक मुद्दामा चाहिँ हाम्रो छलफल हुन्छ।
भनेको कार्यगत रवि लामिछानेसँग तपाईँको कार्यगत
मैले फेरि पनि भने, मैले
तपाईँले भन्न खोज्नुभयो कार्यगत एकता हुन्छ, पार्टी एकता हुँदैन।
होइन, पार्टी एकताको सन्दर्भमा छलफल गरौँ न, यसमा त आपत्ति के छ र? मैले फेरि पनि भने अहिले हामीले बल्ल त डकुमेन्ट प्राप्त गरेका छौँ। हामीले आफ्नो एउटा मजबुत राजनीतिक शक्ति, हामीलाई मान्छेले के भन्थ्यो भने यो त माइतीघर मण्डला बस्ने मात्रै हो, यसलाई 500 जना को आएर सिग्नेचर गरिदिन्छ, यसको पार्टीमा को आइदिन्छ, यो पार्टी अब हेर्दै जानुहोस्, यो पार्टीमा भोलि को आउँछ, भोलि कसले चुनाव जितेर आउँछ। त्यसैले गर्दाखेरि मान्छेले जसरी हेपेर बोलेका थिए, हामी हेपेको पात्र होइन भन्ने सन्दर्भमा मात्रै एउटा कुरा हो। दोस्रो कुरा, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू नयाँ राजनीतिक शक्ति जतिले पनि निर्माण गरेका छन्, ती सबै राजनीतिक शक्तिहरूसँग हामी हातमालो गरेर जाने सन्दर्भमा
खगेनजी, अब तपाईँले बारम्बार 60 लाख दलितको कुरा उठाउनुहुन्छ होइन, योचोटि कति लाख दलितले भोट हाल्लान् तपाईँलाई के लाग्छ बताइदिनुहोस्।
जति लाखको अब मतदाता, मैले होइन मतदान परिचय पत्रमा, मतदाता परिचय पत्रमा जतिको मतदान परिचय पत्र छ उहाँहरूले भोट हाल्ने हो।
60 लाख ल्याउनुहुन्छ
दलितको मात्र किन? तपाईँ मलाई भोट हाल्नुहुन्न? कमलजी हामीलाई भोट हाल्न तयार हुनुहुन्न? यो देश हामीलाई भोट हाल्न तयार छैन। हामीले त देशको मुद्दा उठाइरहेका छौँ। मैले कुनै दलितको पार्टी भनेर लेखेको छ छैन, यो त हाम्रो पार्टी भनेको छ। यो हाम्रो पार्टी मात्रै संसारमा यस्तो पार्टी हो। कङ्ग्रेसले मात्रै काङ्ग्रेसलाई हाम्रो भन्न पाउँछ, एमाले मात्रै एमालेलाई हाम्रो भन्न पाउँछ, तर हाम्रो पार्टी मात्रै संसारमा एउटा यस्तो पार्टी हो जो जसले पनि हाम्रो भन्ने छन्। अब हाम्रो पार्टीलाई चाहेर पनि केपी ओलीले गाली गर्न पाउने छैनन् पनि।
नेपालीहरूले?
हाम्रो पार्टीका केटाहरू भ्रष्टाचारी नै भ्रष्टाचारी छन् भन्ने कता हुनेछ त्यो कुरा, होइन? हाम्रो पार्टीका केटाहरू त फटै फटा छन् भन्ने भयो भने अब उहाँले आफ्नो पार्टीको उसमा उभिएर चाहिँ भन्न सक्नुहुने छैन। त्यसैले आकाशको घाम जति सबै हाम्रो हो भन्छ केपी ओलीले, एमालेहरूले जङ्गलका रुख जति सबै हाम्रो हो भन्छ जसरी काङ्ग्रेसले, फेसबुक, टिकटक, युट्युबभरिका जति पनि लाइक छन् नि ती सबै हाम्रो हुनेछ। अब आजबाट लाइक गर्ने कि नगर्ने सोच्नु होला, अब आजबाट सोच्नु होला, त्यो लाइक गरेको चाहिँ हाम्रो पार्टीलाई हुनेछ। त्यो यतातिर चाहिँ अब यो चाहिँ हाम्रो नाममा रजिस्टर भइसकेको छ, यो लाइक चुनाव चिन्ह जे छ नि यो अब चाहिँ फेसबुकको लाइक दिँदा अब केपी ओलीले लाइक थिच्ने कि नथिच्ने एकचोटि विचार गर्नु होला। अब महेश बस्नेतले लाइक थिच्ने कि नथिच्ने एकचोटि विचार गर्नु होला। कङ्ग्रेसको लाइक थिच्ने कि नथिच्ने, भोलि गगन थापाले कपनमा उभिएर हाम्रो पार्टीलाई भोट हाल्नुहोस् भन्नुभयो भने काङ्ग्रेसका साथीहरू नझुक्किनु होला। त्यो हाम्रो पार्टीलाई भनेको काङ्ग्रेसलाई भने होइन, खगेन्द्र सुनारको अध्यक्ष भएको हाम्रो पार्टीलाई भोट हाल्नुहोस् भनेको हो। भोलि केपी ओलीले चाहिँ हाम्रो पार्टीलाई भोट हाल्नु होला भन्यो भने नझुक्किनु होला, एमालेलाई भोट नहाल्नु होला, खगेन्द्र सुनार सभापति भएको हाम्रो पार्टीलाई भोट हाल्नु होला भनेको हो। त्यसैले गर्दाखेरि यो कुरामा सबैजना स्पष्ट हुनु होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
जस्तो खगेन सर, एउटा प्रश्न, जस्तो तपाईँले चाहिँ निर्वाचन आयोगमा अलरेडी एउटा पार्टी छँदै थियो, यो नामको पार्टी, त्यसलाई हाइज्याक गर्नुभयो भन्ने आरोप छ तपाईँमा, के हो?
हजुर, त्यो त निर्वाचन आयोगलाई सोध्नु पर्यो, हुँदै गरेको अर्को पार्टीलाई फेरि किन दिनुभयो भन्ने जहाँसम्म लाग्छ निर्वाचन आयोगमा यो होइन कोहीले अब भन्नुभयो होला, अब फेसबुकमा खोलेर भएन पार्टी, निर्वाचन आयोगमा आधिकारिक दर्ता कसले कहाँ गर्छ, मनमा नै पार्टी खोलेर त भएन नि त, भित्रभित्र हामीले तयारी गरेका थियौँ।
एकजना ब्रह्माण्ड भन्ने व्यक्ति हुनुहुन्छ, उहाँको नाममा चाहिँ यो पार्टी अलरेडी दर्ता थियो, होइन, उहाँले सामाजिक सञ्जालमा चाहिँ हाम्रो पार्टी चोर्यो भन्ने आरोप लगाइरहेको
ठिक छ, धन्यवाद छ। मैले फेरि पनि भने त्यो हाम्रो पार्टी हो त, यसलाई उहाँले पनि हाम्रो भन्न पाउनुहुन्छ, यसमा कुनै आपत्ति छैन। हाम्रो पार्टी हो, यसलाई सबले हाम्रो पार्टी भन्नुहोस्, यसलाई कुनै आपत्ति छैन, सबैले लैजानुहोस् यो पार्टी, मलाई कुनै आपत्ति, यसलाई हाम्रो पार्टी भन्नुहोस्, हामीलाई कुनै आपत्ति छैन यसमा चाहिँ। हस्, यहाँ हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद खगेनजी, नमस्कार, सफलताको शुभकामना।
धेरै पार्टी खोलेर केही पनि हुँदैन। यदि खगेन्द्र सुनार पनि विचारमा आउनुभयो भने हामी एकता गर्न सक्छौँ, मिल्न सक्छौँ भन्ने कुराकानी।
ठिक छ, धन्यवाद छ। आवती दाई पनि 64मा पनि सांसद हुनुभएको आवती दाई हो। फेरि पनि आउनुहोस् हाम्रो पार्टीमा, तपाईँलाई स्वागत छ। छलफल गरौँ, अगाडि नयाँ राजनीतिक कोर्समा प्रवेश गर्ने सन्दर्भमा चाहिँ छलफल गरौँ। आवती दाईलाई स्वागत छ, सबै विद्वान बुद्धिजीवीहरूलाई स्वागत छ, धन्यवाद छ।
हस्, धन्यवाद।
खगेन्द्र सुनारको हाम्रो नेपाल पार्टी निर्वाचन आयोगबाट आज दल दर्ताको प्रमाणपत्र लिइसकेपछि यसरी बाजागाजाका साथ यहाँबाट टोली बाहिरिँदैछ। पञ्चे बाजासहित खगेन्द्र सुनारको हाम्रो नेपाल पार्टी निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएर यहाँबाट बाहिरिँदैछ। लामो समयदेखि विशेष गरी उत्पीडित समुदायको मुद्दाहरू उठाउँदै आएका खगेन्द्र सुनारले अन्ततः निर्वाचन आयोगमा फागुन 21 का लागि दल दर्ता गरेका छन्। एउटा उत्साहको वातावरण निर्वाचन आयोगमा पञ्चबाजासहित खगेन्द्र सुनारले अन्ततः राजनीतिक दलको प्रमाणपत्र लिइसकेपछि यहाँबाट बाहिरिँदैछन्। अहिले खास गरी जेनजी र युवाहरूको माग बढिरहेका बेला खगेन्द्र सुनारको यो पार्टीमा पनि युवाहरू नै हामी प्राय बढी देखिरहेका छौँ। झन्डै झन्डै 95% नै भनौँ युवाहरू देखिएका छन्। यो निर्वाचन आयोगमा जसरी यो दल दर्ताको प्रमाणपत्र लिएर बाहिरिँदै गर्दाखेरि म्याक्सिमम युवाहरूको सहभागिता हामीले देखिरहेका छौँ। जसरी जेनजीको माग अहिले बढिरहेको छ, जेनजीको माहौल छ, यही बीचमा खगेन्द्र सुनारको पार्टीमा पनि म्याक्सिमम युवाहरू हामीले देखिरहेका छौँ। यो युवाहरूले नै नेतृत्व गरेको पार्टी हो भनेर बुझ्न सकिन्छ। लाइक चुनाव चिन्ह लिएर लाइक राम्रो भन्ने सङ्केतको टोपी लगाएर पञ्चे बाजा बजाएर निर्वाचन आयोगबाट खगेन्द्र सुनारले राजनैतिक दलको प्रमाणपत्र लिएर बाहिरिँदै गरेको यो दृश्य हो। दर्शकवृन्द, लामो समयदेखि जसरी रुकुम नरसंहार भयो त्यहीँबाट उदाएका खगेन्द्र सुनारले अन्ततः निर्वाचनमा होमिने भन्दै लोकतान्त्रिक पार्टी गठन गरेर आज निर्वाचन आयोगबाट यसरी बाजागाजा सहित दल दर्ताको प्रमाणपत्र लिएर बाहिरिँदैछन्। यो एक खालको उत्साह छ। दलित अभियन्ता खगेन्द्र सुनारले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएर बाहिरिँदै गर्दाखेरिको यो दृश्य हो। बाजागाजा सहित लाइक चिन्ह भएको क्याप लगाएका युवाहरू म्याक्सिमम हामीले देखिरहेका छौँ। जेनजी आन्दोलनपछिको प्राय सबै दलहरूमा एक खालको क्रान्ति नै आयो भन्नुपर्छ र नयाँ दलहरू पनि उत्तिकै मात्रामा खुलिरहेका छन्। यही बीचमा खगेन्द्र सुनारको यो नयाँ दल